तपाईँको त टिकट खोसियो अरे होइन, हरायो अरे, तपाईँ टिकट हराएको मान्छे।
टिकट हराएको होइन, त्यतिखेरको पार्टीले रास्वपाले जुन किसिमले गर्नु पर्थ्यो त्यो अलिकति मिस्टेक भयो। संवाद गर्नु पर्थ्यो, हामीलाई थाहा दिनु पर्थ्यो, जिल्लाको टिमलाई थाहा दिनु पर्थ्यो, प्रदेशको टिमलाई थाहा दिनु पर्थ्यो। हामी उम्मेदवारसँग बसेर छलफल गरेर कसलाई दिने भन्ने कुराहरू थियो, त्यो हामीलाई थाहा नदिइसकेपछि हामीले अर्कैलाई लगेको भन्ने सोच्यौँ त्यतिखेर। तर
बालेन जस्ता नेताहरू आएपछि तपाईँको भ्यालु भएन, त्यसो भए रास्वपामा पत्याउनै छोड्यो तपाईँहरूलाई होइन?
पत्याउन हामी त कुनै पनि हिजो पनि त नेता बन्नको लागि रास्वपामा आयो होइन नि त, पद पनि लिया होइन नि त। 3 वर्षसम्म पार्टीको हुम्ला जिल्लाको स्थापनादेखि लिएर काठमाडौँको गल्ली गल्लीमा रास्वपाको निलो क्रान्तिलाई सम्प्रेषण गर्दै गर्दा सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा, त्यतिखेरको राज्य सत्ताको विरुद्धमा लड्दा जेल नेल जीवन बिताउँदाखेरि त हामीले पद माग्यौँ भने होइन र, हामी पदसँग कुनै सम्झौता गर्दैनौँ। के
जसको लागि तपाईँहरू जेल जानुभयो उहाँहरूले तपाईँहरूलाई पत्याउनु भएन क्या, यो नपत्याएकै जस्तो लाग्यो नि, नपत्याएकै हो तपाईँहरूलाई, पत्याएको भए त दिन्थ्यो नि।
नै के हो त्यो पत्या नपत्या भन्ने कुरा उहाँहरूको विषयवस्तु हो। तर म हिजो पनि पद र प्रतिष्ठाको लागि हिँडेको होइन। हिजो पनि म कुनै जिम्मेवारी भन्दा पनि विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउनुपर्छ। यो विशेष गरेर यो आवाज किन उठाउनुपर्छ भन्दै गर्दा स्वयं हामीले त्यतिखेर पार्टी सभापति रवि लामिछाने मार्फत सिकेको हो,
त्यसो भए आज तपाईँले पार्टी परित्याग गर्नुभयो, स्वतन्त्र हुनुभयो पूर्ण रूपमा।
म पार्टी परित्याग भन्दा पनि स्वतन्त्र हो।
स्वतन्त्र हुनु भनेको पार्टी परित्याग गर्नु नै त हो नि।
यस्तो नि, के स्वतन्त्र नागरिकले रास्वपालाई समर्थन गर्न पाइँदैन?
पाउँछ तपाईँ स्वतन्त्र, अब रास्वपाको नेता हुनुहुन्न स्वतन्त्र, म सुन्छु ल भन्नु न।
पाइन्छ नि। सुन्नु नि, सुन्नु नि, हो, म हिजो पनि नेता थिइनँ के। मैले पार्टीबाट बाहिर आउँदै गर्दा कुनै पार्टीभित्र रहेका मान्छेलाई न महामन्त्रीको पद खाली भएर अरूले गर्न पाए, न कुनै केन्द्रीय सदस्य, न कुनै जिम्मेवारी छ र। म त हिजो पनि एउटा साधारण एउटा सदस्य, एउटा निलो क्रान्तिको सिपाही भएर काम गरे हो। म बाहिर आएँ अहिले। यति हो कि स्वतन्त्रले पनि रास्वपालाई स्वीकार्न सक्छ, तर रास्वपा रास्वपा जस्तो हुनु पर्यो कि रास्वपा विधिभन्दा बाहिर जानु भएन।
कस्तो छ
जुन किसिमको यहाँ लेखिया छ नि, यो निलो क्रान्तिको जुन बाचा प्रतिबद्धता दिन्छन् नि पार्टी सभापति रवि लामिछाने ज्यूले जुन किसिमको भाषण कलामा भन्नुहुन्छ नि, विधि प्रक्रियामा छ नि, त्यो विधिमा हुनुपर्छ भन्ने कुरा हो क्या।
न भयो कि भएन त विधिमा रास्वपा?
त्यो किसिमले त नदेखिएकै कारणले गर्दा रास्वपामा एउटा निलो क्रान्तिको विद्रोहीको रूपमा त मैले हिजो पार्टी कार्यालयमा पनि विद्रोह त गरेँ नि त, होइन र? म विद्रोही, म जस्तो विद्रोही अब हरेक पार्टीका के रास्वपाका प्रत्येक निष्ठावान इमान्दार सदस्यहरूले गर्नुपर्छ।
के भयो? भीमरावल जसरी निकाल्लान् फेरि भन्नुहोस्।
नै सुन्नु नि, के ठिकै छ त, रास्वपामा पार्टीको नेता चाहिँदैन नि त, बढी नेता किन चाहिए? हामी विद्रोह गरौँ, उनीहरूले गरेका विकृति विसङ्गतिको बारेमा बोलौँ, उनीहरू ट्र्याकमा आयो भने मत त दिइहाल्छन् नि विद्रोही गर्ने।
तपाईँहरू अराजकता मचाउँदै बस्नुहुन्छ, उनीहरू काम गर्दै बस्छन्।
कसरी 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 कस्तो अराजकता भयो?
विद्रोह भनेको के हो?
विधिबाट जानुपर्छ, विधिमा रहनुपर्छ भने अराजकता भयो।
विद्रोह भनेको के हो?
यहाँ लेख सुन्नु नि, यहाँ सुन्नु नि, विधिको शासन हो, विभेदरहित समाज हो, विधिको शासन।
रास्वपालाई तपाईँहरूले सिकाउने। अब
अहिलेको टिकटमा विधिको सहितको शासन गरे यिनीहरूले।
तपाईँको टिकट कसले खोस्यो ठ्याक्कै भनिदिनु त, अहिले टिकट खोस्ने व्यक्ति चाहिँ को?
मेरो सुन्नु, मेरो टिकट मैले अघि नै भनिसकेँ, महेन्द्र पाण्डे टिकट नपाएर हिँड्ने मान्छे होइन के, महेन्द्र पाण्डे पद नपाएर हिँड्ने मान्छे होइन के। महेन्द्र पाण्डेले अहिले पनि निलो क्रान्तिको एउटा प्रदेश हाँक्न सक्ने क्षमता छ के, प्रदेशलाई ट्र्याकमा ल्याउन सक्ने क्षमता छ। तर पनि महेन्द्र पाण्डेले कहिले पनि जिम्मेवारी लिएन। मैले हिजै नै भने केही मान्छेहरूलाई, यदि तपाईँ साँच्चीकै निलो क्रान्तिका निष्ठावान हो भने तपाईँको त्यो पद छोड्नुहोस्, म हाँक्छु, 3 वर्षसम्म म जस्तै सदस्य भएर निलो क्रान्तिको झन्डा बोक्नुहोस् न भने मैले।
के भने अनि उनले?
जवाब छैन उनीहरूसँग, जवाब छैन उनीहरूसँग,
तपाईँ जित्नुहुन्छ त तपाईँले पाए पनि?
जवाब छैन उनीहरूसँग के, जवाब छैन।
न माग्नु न, जवाब माग्नु।
सुन्नु नि, जवाब छैन उनीहरूसँग। त्यस कारणले गर्दाखेरि आज जुन चुनावी अभियानमा सिङ्गो रास्वपाका 1750 जना पार्टीका सदस्यहरूले, निष्ठावान साथीहरूले जो सदस्यता के अरे फर्म भरे उम्मेदारीकोमा, पार्टीको विधि अनुसार नेपालको संविधानमा 165 जना उम्मेदवार हुने हो। त्यो 165 जना उम्मेदवार छनौट गर्दै गर्दा पार्टीभित्रका अरू भएका साथीसँग संवाद गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, उनीहरूको मन राख्नु पर्थ्यो, उनीहरूसँग अन्तर्क्रिया गर्नु पर्थ्यो भन्ने हिसाबमा हाम्रो त्यो विधि हो।
तपाईँ जेलसम्म न
यो होइन, सुन्नु नि, यो होइन कि पार्टीको निष्ठा इमान्दार समर्पण भएका पार्टीका सदस्यहरूलाई विधिमा लिने, सदस्य के अरे उम्मेदवारी दर्ता गराउने, सब गराउने, पछि टिकट दिने बेला न पार्टीमा एकपल्ट पनि सङ्घर्ष नगरेको, पार्टीको झन्डा नबोकेको, पार्टीको जनताको काम नगरेको एउटा टिकटकमा हाइलाइट भएको मान्छेलाई ल्याएर कुसुक्कौलाई दिने, जो पार्टीको सङ्घर्ष गरेका साथीहरूलाई रहनु पर्ने आवश्यक हो। उनीहरूलाई एउटा पार्टीको नेता सरहको एउटा संवाद नगर्नु राम्रो कुरा हो। यही हो हाम्रो पार्टी सभापतिले भनेको कुरा, यही हो र निलो क्रान्तिको एउटा दस्तावेजमा लेखेको यही कुरा यही हो र होइन नि, संवाद गर्नु पर्थ्यो भनेको हो कि। टिकट जोसुकै पाओस् नि, जोसुकै ल्याओस् नि,
तपाईँहरूसँग चाहिँ सल्लाह चाहिँ हुनुपर्थ्यो, धोका चाहिँ नदिएको भए सल्लाह।
हो सल्लाह हुनुपर्छ। तपाईँले भन्नुभयो नि चोरेको भन्नाले के हो? जबसम्म माथि दर्ता भएन, हुम्लाको निर्वाचन कार्यालयमा दर्ता भएन, तबसम्म हामीले थाहा पाएनौँ। म स्वयं मैले पाइनँ, स्वयं अरू उम्मेदवारले पाएनन्, स्वयं जिल्ला सभापतिले पाएन, स्वयं प्रदेश सभापतिले थाहा पाएन।
त्यो पैसामा पो चलखेल भएको हो कि? अनि
त्यो पैसा के हो त्यो मलाई सरकार छैन, मलाई थाहा छैन।
तपाईँले के लाग्छ त्यो विषयमा?
महेन्द्र त्यो विधिभन्दा बाहिर गयो के। साधारण नेताहरूलाई, पार्टीका सदस्यहरूलाई, पार्टीका निष्ठावान सदस्यहरूलाई मान्छे नगन्ने त्यो सिस्टम छ, मान्छेहरू केही छन् नि। त्यस कारणले गर्दाखेरि पार्टी सभापतिको काम त एउटा सही गर्ने मात्रै हो कि, माथि सिग्नेचर गर्ने मात्रै हो नि। जुन किसिमको उम्मेदवार छनौट गर्ने प्रक्रियामा जुन किसिमको प्रक्रिया गराउनु पर्ने त्यो भएन। त्यस कारणले मैले भन्न खोजेको के भनेपछि म निलो पार्टीभित्र कुनै जिम्मेवारीमा बसेर मैले विद्रोह गर्न मिल्दैन, सही ट्यागमा ल्याउन मिल्दैन हो। पार्टीभन्दा स्वतन्त्र रहेर म कुनै पार्टीमा जान्न, अहिले स्वतन्त्रहरूको जिम्मा, स्वतन्त्रको जमात खडा गर्छु युवाहरूको।
तपाईँको कुरा सुन्ला नि त, अब रास्वपाका नेताहरूले सुन्ला नि तपाईँको कुरा,
नै सुन्नुपर्छ, सुन्नुपर्छ, सुन्नुपर्छ। यदि साँच्चीकै विधिको शासन हो भने, साँच्चीकै निलो क्रान्तिले एउटा विधि र विभेदरहित समाज, डिजिटल डेमोक्रेसी र भ्रष्टाचारलाई छोडिदिन भन्ने एउटा हुन्छ नि, परिवार बाललाई निषेध र विथितिलाई रहित गर्ने र राइट तथा रिकल, राइट टु रिजेक्ट र पालो युवाको दिने हिसाबमा हो भने प्रारम्भिक निर्वाचन छ नि, प्रारम्भिक निर्वाचनमा भएका मान्छेहरूलाई त अगाडि सार्नुपर्ने हो नि त। हाम्रो टाँसी हेर्नु नि, हुम्लाको एउटा छोरी, एउटा जनजातिकी छोरी, भर्खरको युवा, देशभरिका पार्टीका सदस्यहरूले प्राइमरीमा मतदान गरेर 13,072 मत ल्याउनु भयो। उहाँ आदिवासी जनजातिमा एक नम्बरमा पर्नुभयो। उहाँलाई चटक्क यता निकालेर केही मान्छेलाई अर्को मान्छे त्यहाँ राखेर उसलाई निकाल्दै गर्दा तपाईँ थाहा छ नि, निकाल्दै गर्दा थाहै नदिएर केही नगरेर त्यो एउटा बिना कारण माथि दर्ता नहुनेसम्म थाहा नदिएर माथि दर्ता गर्नुभयो। मलाई पाउनु विधिभन्दा बाहिर गयो नि त, स्पष्ट हो।
त्यस्तो गर्न पाउँथ्यो, त्यस्तो गर्न न।
हुम्ला कर्णालीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटा हुम्लाको लागि दुईटा सांसद हुनबाट वञ्चित गरिरहेको छ। एउटा समानुपातिक सांसद हो, रास्वपाका साथीहरूले उसलाई सांसद बनोस् भनेर सांसद बनाउनको लागि सांसद पद हो एउटा। त्यो सांसद पदमाथि हुम्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पदमाथि पनि त्यो विधिभन्दा बाहिर गएर त्यहाँ पनि अन्याय भयो। त्यो सँगसँगै माथि
कसले गर्यो यस्तो? सभापति राजसभा रवि लामिछानेले गर्नुभएछ।
मैले भनेसँगै रवि लामिछाने भनेको त एउटा सही गर्ने मात्रै हुन् कि, अन्तिम हुन्छ नि, सही गर्ने मात्रै हुन्। विधि प्रक्रिया सोच्नु पर्थ्यो नि। हिजोको शासकले पनि कर्णालीको जनतामाथि अपराध गरे, हिजोको शासकले पनि कर्णालीको जनतामाथि अन्याय गरे, अहिलेका शासकहरूले पनि कर्णालीको जनतामाथि हेप्ने, कर्णालीको जनतामाथि अपराध गर्ने, कर्णालीको जनता नै मान्छे होइनन् र यिनीहरू भनेका कुनै पनि नागरिक होइनन् भन्ने एउटा ज्वलन्त उदाहरण हो यो।
हुन्छ, अब अहिलेको हामी निर्वाचनतर्फ जाउँ।
भन्नु न, हजुर हजुर भन्नु।
के छ, बालेन शाहले अब हराउन सक्ला नि त केपी ओलीलाई? के देख्नु भएको छ तपाईँले?
त्यो त जनताले थाहा छ नि त, जनताले पटक पटक सुन्नु नि, सुन्नु नि, जेसुकै भने पनि पटक पटक सांसद सुन्नु, पटक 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 तपाईँले म जस्तो मान्छेलाई, तपाईँ म त परिवर्तनको पक्षमा हिँडेको मान्छे होइन, म आफै निलो क्रान्तिको हिसाबमा हिँडेको मान्छे, निष्ठावान मान्छे, समर्पित मान्छे।
तपाईँ भनिदिनु न के छ उनको। तपाईँ भोट कसलाई, तपाईँ भन्नु, तपाईँ भोट कसलाई हाल्ने, केपी ओली कि बालेन शाह, यो भन्नु ल भन्नु। तपाईँ राजसभा छोडेपछि भोट कसलाई हाल्ने, केपी ओली बालेन शाह?
छोड अन्त रासपा छोडे के यो देशका पोहोरको साल 11 लाख मत आयो रास्वपाका, के सदस्य हुन् त?
ल भनिदिनु, तपाईँ भनिदिनु।
सुन्नु नि, अहिले यो देशमा करिब करिब 1 करोड 80 लाखभन्दा बढी के छन् मतदाताहरू छन्, ती सबै पार्टीका सदस्यहरू हुन् त? होइनन् नि।
न
म स्वतन्त्र भएँ, नागरिक भएँ, स्वतन्त्र नागरिक मात्र होइन, निलो क्रान्तिको गाउँ टोल टोलमा गएर सबै पसिना खुन र नेल जेल खाएको हुँ। मेरो प्रमुख कारण भनेको निलो क्रान्तिमा आबद्ध भएको निलो क्रान्तिलाई सही ट्यागमा ल्याउनुको लागि म एउटा केही समयको लागि म स्वतन्त्र भए, स्वतन्त्र नागरिक भएर स्वतन्त्र नागरिक भएको मान्छे निष्ठा, सुन्नु नि, निष्ठा इमान्दार भन्ने मान्छे, परिवर्तनको पक्षधर मान्छे।
तपाईँ स्वतन्त्र हुनुहुन्छ, केपी ओली कि बालेन शाह? तपाईँ ठ्याक्कै भन्नु, केपी ओली कि बालेन शाह?
अहिले बालेन्द्र र के अरे केपी ओलीसँग कुरा हुन्छ, बालेन्द्र कहाँ कहाँ होला नि, केपी ओलीसँग त कुनै सम्बन्धै हुँदैन नि त, हुन्छ र?
त्यसो भए यिनीहरूसँग तपाईँ मिल्नु नै ठिक छैन नि।
नै पुरानाहरूसँग त्यो त त्यही त मैले भन्न खोजेँ, त्यही त
बालेन त नयाँ हुन् नि, तपाईँ भनिदिनु न एउटा नाम, बालेन कि केपी ओली?
दुईटा मध्ये म बालेनको सट्टामा केपी ओलीलाई कहीँ दाँत छुला र केपी ओलीको त अर्थै कुरै नगर्नु नि यार, कुरै नगर्नु नि बालेनसँग त्यो हो।
यसपालिको भोट तपाईँको बालेन शाहलाई भन्दैन
अथवा तपाईँले के भन्न सक्छ, केपी ओली के अरे बालेन्द्र कि गोपी अमाल कि हर्क साम्पाङ कि, म तपाईँलाई भनिदिन्छु कि सुन्नु नि, कुलमान घिसिङ कि भन्दै गर्दा मैले केही समय अझै पनि के गर्नुपर्छ अझै केही समय मैले आफूलाई फेरि उ गर्न सक्नुपर्छ।
होइन? त्यहाँ
छान्न समय त अझै फागुन 21 गते छ नि त, म बस्छु नि त, युवाहरूसँग छलफल गर्छु, समाजमा सवाल गर्छु। को भन्दा एकातिर बालेन एकातिर केपी भन्दा त त्यति जसलाई पनि थाहा छ कि केपी ओली भन्दा त बालेन नै देशलाई बनाउँछ, जसलाई पनि छ।
तपाईँलाई पनि चाहिएको तपाईँको योचोटिको भोट बालेन शाहलाई पक्का।
हेत्तेरी के हेत्तेरीका, मलाई मात्र होइन क्या, सिङ्गो देशलाई चाहियो भन्नु नि यार, सिङ्गो युवा पुस्तालाई चाहियो भन्नु नि। त्यस कारणले त्यसमा मत भएन हेर्नु होइन। र समग्रमा के हो भने मैले यो विद्रोह भनेको शान्तिपूर्ण विद्रोह हो, निलो क्रान्तिले गर्नुपर्ने विद्रोह हो। मलाई पदको कुनै लोभ छैन, मलाई कुनै नेताले कुनै काखी छेप्छन् कि भन्ने त्यो पनि डर छैन, किनकि म सडकमा हुर्केको मान्छे, सडकमा बचेको मान्छे, जेल जीवन बिताएको मान्छे। त्यस कारणले गर्दा यो निलो क्रान्तिप्रति र निलो क्रान्तिका निष्ठावान सदस्यहरूप्रति म एकदम वफादार भएको कारणले गर्दा तपाईँहरू विद्रोह नगर्नुहोस्, म गर्छु। यो विद्रोह गर्दै गर्दा यदि पार्टीले जेसुकै गरोस् नि के सरकार छ निष्ठाको हिसाबमा बोल्दै गर्दा, तर म स्वतन्त्र नागरिक हो, म स्वतन्त्र नागरिक हो, तर निलो क्रान्ति निलो क्रान्तिसँग जस्तो हुनुपर्छ।
तपाईँ पार्टीको विरोध गरिरहनुहुन्छ, तपाईँले त टिकट नपाएकोले पनि विरोध गरेको भन्लान् नि त, तपाईँमा त्यो प्रश्न उठ्छ कि उठ्दैन भन्नु त?
म सुन्नु नि, टिकटसँग म आज मात्रै होइन कि हिजोदेखि पार्टीमा म आन्तरिक रूपमा निलो क्रान्तिमा भएका व्यथितिको बारेमा त्यहाँ एउटा पार्टीभित्रका एउटा मान्छेमाथि, एउटा पार्टीको सदस्यमाथि, या पूर्वको खोटाङको होस्, उदयपुरको होस्, पूर्व पश्चिम जहाँसुकैको होस्, पार्टीभित्र विभिन्न किसिमले पैसाको हिसाबले, जातीय हिसाबले, हिमालय अथवा पहाडीय अथवा तराईको हिसाबले कसैले पार्टीमाथि एकले अर्कालाई अन्याय गर्छ भने त्यसको विरुद्धमा पार्टीको एउटा पार्टीको त्यो अभियानमा मैले त्यो प्रतिनिधित्व गर्छु भन्ने हिसाबमा मैले आन्दोलन गरेँ।
रास्वपाको विरोध गर्ने विरुद्ध तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न?
रासपाको विरुद्धमा होइन, व्यथितिको विरुद्धमा।
कसैले विरोध गर्छ भने त्यो विरुद्ध आवाज उठाउनुहुन्छ कि उठाउनुहुन्न तपाईँ?
विरुद्ध कस्तो अरे?
रास्वपाको कसैले विरोध गर्छ भने के गर्नुहुन्छ त्यो अवस्था?
रासपाको विरुद्धमा चाहिँ बोल्यो भने त्यो बोल्न पाइँदैन। रासपा भित्र भएका व्यथितिको विरुद्धमा बोल्यो भने त्यसलाई म झन् सम्प्रेषण गर्छु।
रास्वपाको अब जित्ने सम्भावना के छ यो चाहिँ ठ्याक्कै भनिदिनु। बालेन शाह प्रधानमन्त्री बन्छन् कि बन्दैनन्? तपाईँले त लामो समय रास्वपामा राजनीति गर्नुभयो, के देख्नु भएको छ?
बालेन शाह पार्टी रविजी, पार्टी सभापति रविजी सबै राम्रो बन्नुहुन्छ, मत धेरै आउँछ। तर के गर्नु पर्यो भने हिजो काङ्ग्रेस पनि कमजोर थिएन। काङ्ग्रेस बीपी किसन र के अरे हाम्रो गणेशमान सिंह हुँदै गर्दा संसारमा काङ्ग्रेस बाहेक अरू थिएन भन्ने कुरा, अरूले देश बनाउन भन्ने कुरा प्रष्ट थियो। तर त्यो काङ्ग्रेस अहिले आएर के भयो? जनताको नजरमा कलङ्क भयो। हिजो नेकपा एमाले मदन भण्डारी हुँदै गर्दा अथवा पुष्पलाल श्रेष्ठ र मनमोहन अधिकारी हुँदै गर्दा अब यो देशमा मदन भण्डारी अथवा नेकपा एमाले बाहेक अरूले यो देशलाई हाँक्न सक्दैनन् भन्थे। आज एमाले कस्तो भयो? जनताको नजरमा केपी ओलीका काम क्रियाकलापले गर्दा जनताको नजरमा कलङ्क भयो। हिजो नेकपा माओवादीहरू जनयुद्धमा आउँदै गर्दा प्रचण्ड बाहेक यो देश बन्दैन भन्दा थियो। आज प्रचण्ड समाजको अगाडि के भयो? जनयुद्ध लडेका, लडाइँ लडेका, सङ्घर्ष गरेका मान्छे त आज यो हालतमा गए। अहिलेसम्म एकपटक पनि पार्टीको झन्डा नबोकेका, केही काम नगरेका, जनताको सेवा नगरेका मान्छे, पेटापेट टिकटकमा भाइरल भएका मान्छे आएर सांसद बने भने, ती मान्छे मन्त्री बने भने, तिनीहरूलाई सही ट्र्याकमा ल्याएन भने रासपा त धेरै समय रहँदैन। आज जनताको आशा जनताको भविष्यभन्दा बाहिर जान्छ, जनताले फेरि धोका पाउँछन् भनेर अरू साथीहरू यसरी बाहिर आउन सकेनन्। केही पद, केही प्रतिष्ठा, केही जिम्मेवारीको लोभ हुनसक्छ अथवा उनीहरूको आफ्नै कारणले हुनसक्छ। महेन्द्र पाण्डे भनेको केही नभएको के, कसैसँग केही छैन, छोरा काहीँ जाला भन्ने डर छैन, छोरी काहीँ के खानु छैन डर छैन, श्रीमती काहीँ के गर्छ भन्ने डर छैन। सिङ्गो देश र जुन अभियान छ नि, निलो क्रान्तिको अभियान अथवा जनताको आशाको अभियानमाथि कुठाराघात हुन्छ भने म त्यसको खबरदार गर्नको लागि मैले एउटा यो अभियान सुरुवात गरेको हुँ।
के
मसँग सुन्नुहोस्, मसँग यो अभियान भनेको तपाईँलाई थाहा छ, यो अभियान स्पष्ट रूपमा के हो भने चाहिँ देशप्रेमी स्वतन्त्र युवा अभियान, देशप्रेमी स्वतन्त्र युवा अभियान। म यो अभियानको अब म एउटा आधिकारिक रूपमा हामी फेरि घोषणा गर्छौँ। अहिले एउटा खाका मात्रै तयार गरेका छौँ। म संयोजक छु महेन्द्र पाण्डे, र त्यसपछि हाम्रो प्रवक्ता हुनुहुन्छ निर्मल सन्ज्याल, त्यसपछि हाम्रो सचिव दिपेन्द्र बुढाहरू लगायतको टिम, हाम्रो यो टिम छ हैन,
यी स्वतन्त्र राजसभाका स्वतन्त्र कि बिल्कुलै स्वतन्त्र?
बिल्कुलै स्वतन्त्र हुन्। केही साथीहरू राजसभामा हिजोसम्म काम गर्थे, तिनीहरूसम्म सम्झौता गरेर दाइ तपाईँहरू जस्तो निष्ठावान युवाहरू जहाँ जानुहुन्छ हामी पनि त्यही साथ सपोर्ट गर्छौँ, हामीले पार्टीभित्र पनि खबरदार गर्नुपर्छ, यिनीहरू रास्वपा साँच्चीकै निलो क्रान्तिमा हुन् भने यिनीहरू सही ट्र्याकमा आउनुपर्छ, होइन भने हामी यिनीहरूलाई खबरदार गर्नुपर्छ। अब देश र जनतालाई बिना कारणमा जनतालाई छारो हाल्नुहुन्न भन्ने हिसाबमा हामी लाग्यौँ।
अब कुन पार्टीमा प्रवेश गर्ने योजना बनाउनु भएको छ? तपाईँले रास्वपा त छोड्नुभयो,
मैले प्रवेश कुरै छोड्नु नि यार, प्रवेशसँग सरकार भएन कि
योजना त्यस्तो केही बनाउनु भएको छैन योजनाहरू?
यो निर्वाचनभरि हाम्रो टिम बस्छ, यो टिमले कसलाई सपोर्ट गर्ने भन्ने हुन्छ। हर्क, बालेन, गोपी हमाल, कुलमान र राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय गर्दैन तिनीहरूलाई, त्यो त कुरै छैन।
स्वतन्त्र एमाले माओवादी काङ्ग्रेस यी तीन दल।
नयाँ पुस्ताहरूलाई गर्छ, तर विशेष गरेर म आफै राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो निलो क्रान्तिको योद्धा भएको हुनाले यदि छोटै समयमा पार्टीमा भएको व्यथिति मलाई थाहा छ, मैले विषयवस्तु राखेका छौँ।
तपाईँ पनि अवसरवादी हो क्या, टिकट पाएसम्म बस्ने, नपाए छोडिदिने, सुमना श्रेष्ठ जस्तै गर्नुभयो तपाईँले।
सुन्नु म कसरी तपाईँ सुन्नु नि, सुन्नु नि, म 3 वर्ष हो, 3 वर्षसम्म पार्टीमा लागेँ नि, तपाईँ थाहा नि हुम्लाको सुरुवातकर्ता म हो।
यो छुट्टी नपाए अर्को त टिकट पाउनुहुन्थ्यो होला नि तपाईँले।
सुन्नु नि, म टिकटसँग सरकारै छैन के, म सम्झौता गर्न तयार हुन्छु।